भारतीय राष्ट्रिय कंग्रेसका सभापति पासाङ लामाद्वारा आज पत्रकारहरूलाई सम्बोधन गर्दै बताएका छन् कि दार्जीलिङ नगरपालिकाको माग साथसाथै सांसद राजु विष्टमाथि भएको हमलाको घोर भर्त्सना भारतीय राष्ट्रिय कंग्रेसद्वारा जनाइएको बताएका छन्।
म भारतीय गोर्खा राष्ट्रिय कङ्ग्रेसको प्रमुख प्रतिनिधि पासाङ लामाद्वारा र जति पनि यो जुन सिम्सी हमला भएको छ जुन सांसद राजु विष्टप्रति, त्यस विषय लिएर घोर भर्त्सना जनाउँदै यस किसिमको जुन हमला भयो, यो हमला हुनुको कारण चाहिँ एकदमै गैर राजनैतिक भएको महसुस गरेको छु। यसको साथसाथै जति पनि हमलाकारीहरू छ उहाँहरूलाई चाँडोभन्दा चाँडो केन्द्र सरकारले एकदमै एरेस्ट गर्नुपर्छ र जति पनि यो असामाजिक तत्त्वहरू छन् उहाँहरूले चाहिँ फेरि पनि हमला गरेर सांसद विष्टको निर्मम हत्या गर्नु पनि केही बेर लाग्दैन। र यसै सन्दर्भमा केन्द्र सरकार यस विषय लिएर मौन बसे, उहाँहरूलाई केही पनि नगरे फेरि पनि उहाँहरूले केही कारवाही गर्ने हामीले घोर भर्त्सना जनाएको छौँ।
यो घटना कहाँ भएको थियो?
यो तपाईँको कालिम्पोङ जुन सिम्सी भन्ने जग्गामा भएको थियो। उहाँले चाहिँ जुन गोल्डन जुब्ली जुन मनाउने उयसमा थियो, नानीहरूको जुन उयो स्टुडेन्टमा जुन मनाउनेवाला थियो र त्यहाँ जानुहुँदै थियो र जानुभन्दा पहिला नै उहाँलाई हमला भएको थियो, ढुङ्गामुढा भएको थियो।
तपाईँलाई कस्तो लाग्छ यो हमलाले राजनीतिमा कस्तो असर पार्छ भनेर?
एकदमै ठुलो अवसर परिरहेछ। जुन संसद जुन विष्ट हुनुहुन्छ उहाँ एउटा भिआइपी पर्सन हो। भिआइपी पर्सनप्रति जुन यो हमला त एकदम ठुलो यो हमला हो र उहाँहरूले जति पनि हमला गरिरहेछ यो केही नमानी केही झैँ नमानिकन उहाँहरूले हमला गरिरहेछ।
के यसरी हमला गर्नु के दार्जिलिङ पहाडको निम्ति राम्रो हो कि दुर्भाग्यपूर्ण हो?
एकदमै दुर्भाग्यपूर्ण हो र जति पनि हमलाकारीहरू छ उहाँहरू चाहिँ म एउटा कुरा जनाउन चाहन्छु, यो जति पनि little knowledge is dangerous thing, उहाँहरूले केही पनि सोच्नु भएको छैन। जुन दार्जिलिङको जुन शान्ति श्रृङ्खला छ त्यो शान्ति श्रृङ्खला चाहिँ भङ्ग गर्न चाहँदैछ उहाँहरूले।
उहाँ त विकासको निम्ति गएको थियो त्यहाँनिर, र अब के विकासमा पनि यस्तो हमलाले के बाधाहरू पुर्याउन सक्छ?
हजुर, एकदमै यो विकास विरोधी तत्त्वहरू हुन् उहाँहरू, विकास गर्नु नदिएको।
र अरू के भन्नु चाहनुहुन्छ हाम्रो जनतालाई, के मेसेज, अब यस्तो हमला बारेमा यस्तो के मेसेज दिन चाहनुहुन्छ?
जनताले त अहिलेसम्म उहाँलाई त एकदमै बहुमूल्य भोट जुन विपुल मात्रामा उहाँलाई एकदम जिताए, त्यो त जनताले उहाँलाई चुनेको उयो हो र उहाँ चाहिँ एकदमै जनताको प्रतिनिधि हुनुहुन्छ र जनतालाई चाहिँ हामी यो नै आह्वान गर्न चाहन्छौँ कि अपिल गर्न चाहन्छौँ र जनताले बनाएको जुन प्रतिनिधि हुन्छ जनता पनि यस विषय लिएर एकदमै सडकमा ओर्लिनुपर्छ जुन असामाजिक तत्त्वहरू विरोधीमा।
तपाईँहरूको पार्टीको आगामी के कार्यक्रमहरू छ केही?
हजुर, थुप्रै छ। जस्तै अब पहाडमा जस्तै अब पञ्चायत चुनावहरू भएको छैन र यस्तै किसिमले जिटिए एकदम इमान्दारी ढङ्गमा खारिज गर्नुपर्छ र उहाँहरू जिटिए चलाउनुको लागि एकदम सहमत छ र जिटिए चाहिँ एकदमै खारिज हुनुपर्छ। एकदमै खारिज गरेर मात्रै पहाडको एकदमै जुन गोर्खाल्यान्ड इस्यु छ त्यो गोर्खाल्यान्ड इस्युहरू चाहिँ फतेह केही हुनसक्छ।
जिटिएले के दार्जिलिङ पहाडमा राजनीतिमा के असरहरू पारिरहेको छ?
एकदमै परिरहेछ, एकदमै।
कस्ता असरहरू पारेका छन्?
जस्तै गोर्खाल्यान्डको लागि एकदमै अब यो जुन गोर्खाल्यान्ड जाने बाटोहरू छ त्यो बाटोको लागि एकदमै जिटिएले एकदमै विरोध जनाइरहेछ, एकदम डिस्टर्ब भइरहेछ।